नेपालीहरू धेरै छन्, त्यही भएर टिकिरहेको छ। नभए त कोही नेपाली नहुने हो भने त कोही
हाम्रो पनि त्यही हो पारा।
कतिजना छन् तपाईँहरूको?
8 जना हौँ नेपाली।
ए एउटै उठ्दै एउटै रहेछ।
सरसरी
कोही नेपाली नभएको भए त यस्ता जाब कम्पनीमा के बसिराखिन्थ्यो र, छोडिहालिन्थ्यो नि।
यस्ता नाथे नेपाली भन्नु त लहटिहाल्नुहुन्छ अब।
होइन, आफैलाई गाह्रो हुन्छ नि साथीहरू नभएको कम्पनीमा त होइन।
बसोबासलाई अलिकति मजा हुँदै
उहाँ
हामीभन्दा अगाडिको साथीहरू अडिरहन्, हामी चाहिँ के बाटो पनि कान्छो भएर बसिरहँ।
त्यस्तै लाग्छ क्या।
त्यो नि हुन्छ।
त्यो एउटा साथीले भन्दै थियो 26-27 थाप्छ अरे, नेपाली कोही छैन अरे, अब कम्पनी चेन्ज गर्न लागेको अरे क्या। फेरि पुरै गाउँमा छ अरे।
औडा
लोटो काट्ने ठाउँ चाहिँ यहीँ रहेछ कोरियामा। धेरै धेरै भाग्यशाली चिट्ठा हो यो चाहिँ। मेरो कसरी काट्नुपर्ने, मेरो काटिदिइहालौँ त।
यो पनि गर्नु न त आयो।
ल हो, आयो। कति आएको?
ए
5 मान
चारमा नि 5,000 मैले मागेको छन्।
पर्यो होइन।
परे परे।
सुरुवात गरियो दाइ, अब यो बानी बस्छ, अब लत बस्छ, लत बसेपछि त सकियो।
काम त तपाईँहरूको सिएनसीकै होइन?
मेरो त सिएनसी हो, उहाँको जोड्ने हो, छोरी गर्ने हो, उहाँहरूको चाहिँ दुलो बनाउने खागोङ गर्ने हो, उहाँको भट्टी।
उहाँहरू
दुलो त होइन होला, दुलो त बनाएर आएको हुन्छ, भित्र बुट्टा हान्ने हो।
अब
गुडा काट्ने
दुलो बनाउनु त
दुध हामीले बनाएर पठाइदिन्छौँ, गुडा काट्ने बाँकी
दुलो दाइले
डिपार्ट फरक फरक।
दुलो फेरि
बनाउनुहुन्छ, दुलो हामीले।
डिपार्ट फरक फरक।
कम्पनी एउटै, डिपार्ट फरक फरक हो। लास्टमा फाइनल चाहिँ यता हुन्छ।
कतिजना हुनुहुन्छ नेपालीहरू?
हामी 9जना थियौँ, एकजना चाहिँ जानुभयो छोडेर, 8जना छौँ अहिले।
ए 8जना हुनुहुन्छ।
ल साथीभाइहरू, दैनिकी मेरो जीवन यात्रा सुरु छ। तपाईँहरूलाई मैले स्वागत गरेँ है, स्वागत गरेँ। मलाई मेरो साथीहरूले छोड्यो आज, त्यही भएर म यहाँ पछ्याउने क्रममा छु। साथीभाइहरू छोडेर अगाडि लागे, म एक्लै छु यहाँनिर। अब कहाँ भेट्छु भन्ने कुरो हो। कहाँ गयो यार, कति छिटो गयो यार, लास्टै छिटो गयो त यार केटाहरू। के हो यस्तो, भेट्नै गाह्रो भयो त अरे जाँठाहरू। हेत्तेरिका। ए अरे अरे कति छिटो गएको त यिनीहरू। साइक्लिङ यात्रा चलिरहेको छ भने यो चाहिँ अहिले तपाईँहरूले दक्षिण कोरियाको चाहिँ केही ठाउँ दृश्यहरू, यसरी रुखपातहरू चाहिँ सुकिरहेको छ भने साइक्लिङ एरियामा छु म आज। विशेष गरी मेरा साथीहरूले चाहिँ मलाई छोडिसकेका छन्। यी देखेका चाहिँ साइक्लिङ बाटो हुन्, एक्सर्साइज गर्ने बाटो। हाइवे यता पर छ भने त्यस्तो भइरहेको छ साथीहरू। अनि विशेष गरी धेरै दिन पछाडि म उपस्थित भएको छु। राजन दाई, राजन दाई, ओइ कति छिटो गएको यार यिनीहरू। कहाँ आम्मामा यार केटाहरू पर्खिरहेको रहेछन्, साथीहरूले आउँदैछन्। कहाँ किन फर्केको?
यो साइकल कस्तो हुँदो रहेछ भनेर क्या, बबाल मजा हुँदो रहेछ।
ए हो,
एकमा हाल्नुभएको छ नि त यो। अनि
म त तान्नै नसकेँ।
के भएको र?
यो त अनि यसरी बढाउनु होइन, यो यताले बढाउने, यो यताले बढाउने हो। अनि घटाउँदा चाहिँ
बिचकोमा हालिदेऊ न एकताल।
यो 2 नम्बरमा लाउने हो, यो 5 नम्बर यहाँ यतिमा ठिक हुन्छ।
लु जाउँ।
त्यो 2 नम्बरमा हिँड्नु, त्यो 3 नम्बरमा अलि
त्यो त यिनीहरू चाहिँ चला चला प्याडल मारेको मारेको गर्नुपर्छ। त्यो चाहिँ
त्यो पाउँदैन अलि त्यो ऊ हाल्ने बेला भयो क्या, ग्रिस हाल्ने बेला भयो।
हो त के पनि के त्यस्तै भएको छ, त्यो पनि धुलोले गर्दाखेरि, नत्र त एकचोटि प्याडल मारेर थकाइ मारिन्छ नि त मजाले।
किन
कस्तो मजा आउने त चलाउनुलाई,
त्यो
किन्दा भइगयो नि त्यो साइकल, दाइले बेच्दै हुनुहुन्छ त नि।
कस्तो मजा आउने हो क्या,
बबाल दौडिँदो रहेछ यार तेर्सोमा त यार। आम्मा।
हो
कस्तो मजा आउँछ यो। अनि त्यो यो चढाएर त्यो चढाउँदाखेरि के पो लाग्छ, के पो चढाए जस्तो लाग्छ हेर त।
हिँड हिँड, के पो चढेको जस्तो अरे।
गियर नचाहिने हेर न यसो
उकालोमा त कुद्दैन नि त्यो साइकल, फेरि
यसै चलाएर नि त।
उकालोमा त कुद्दैन नि त्यो साइकल, थाहा छ कि छैन नि?
उकालोमा त
मर्नुहुन्छ नि उकालोमा त फेरि।
डोर्याउने हो उकालोमा त।
अहिले चाहिँ हामी विशेष गरी कोरियाको 5-10 मिनट साइक्लिङ पछाडि विशेष सहरमा चाहिँ पसिसकेका छौँ भने साथीहरू अगाडि हुनुहुन्छ भनेदेखि म चाहिँ पछाडि जाने क्रममा छु।
कस्तो मजा आयो कि, कस्तो मजा आयो कि साइकल चलाउन यार, छैन?
स्पिड कुद्छ नि त्यो त अनि।
लट कहाँ गएछ? कहाँ जाने?
कता जाने तपाईँहरू?
म त मासु नल्याउनु पसल नजाँदा पनि हुन्छ। त्यो सिङ गयो भने छोडिदिउ, जाओस् एक्लै।
होइन जस्तो तपाईँ के के ल्याउने हो त हेर्नु नि त, रेकर्ड भइरहेको छ क्या हो?
अँ छैन हौ,
केही छैन भयो नि।
छैन।
के छ हौ अब?
यस्ता छन्। यता चाहिँ अब विशेष गरी हाम्रा साथीहरू छन्। म यसरी छु। लोटो कहाँ हो काट्ने? आज चाहिँ लोटो चाहिँ फर्स्ट टाइम काट्ने कुरा गरिरहेको छु। लोटो काट्ने, लोटो ल साथीहरू, लोटो काट्ने ठाउँ चाहिँ यहीँ रहेछ कोरियामा। धेरै धेरै भाग्यशाली चिट्ठा हो यो चाहिँ। पर्छ कि भनेर आज अब आइएको छ काट्न हामी होइन। मेरो कसरी काट्नुपर्ने? मेरो काटिदिइहालौँ त।
कतिको काट्ने भन्नु न, यता
प्याक रहेछ ब्याग।
कता?
यता फर्किनु न। तपाईँ कतिको काट्ने?
म त 1000को मात्रै काट्ने
होइन, मानवनको काट्ने।
बेजत कुरा नगर्नु न यार।
होइन, नकाट्ने त्यो त छैन होइन। आज पहिलोचोटि त्यत्रो धेरै नकाट्ने यार भरे।
आज अब पहिलो दिन
अन्त मानवको मात्रै काट्ने।
धेरै काट्नुपर्छ अनि नेपाल गएर
काट्ने हो र? खोइ कहाँ काट्नुपर्ने?
मेरो त यही भइसक्यो, अस्तिकै छ यो, लिने हो आज।
मानवको मात्रै काट्ने हो क्या? खोइ कहाँ काट्नुपर्ने सिकाउनु नि।
आउनु न, मान्छे छ कि खोल्नै छ एकछिन।
आउनै पर्ने टन्नै आइरहेको परेको क्यारे के गर्नु। मानव त्यही हान्ने भयो 10
होइन, नान्ने नान्ने नान्ने।
मानवको नहान्नु,
5000सम्म ठिक हुन्छ।
अँ 5000को चाहिँ हान्ने ल।
अनि त्यहीँ थाहा हुन्छ नम्बर मिलेको नमिलेको।
बेलुका थाहा हुन्छ।
यसलाई चेक गर्ने हो क्या त यसलाई।
भरे बेलुका थाहा भइहाल्छ नि। यो चाहिँ कहाँबाट ल्यायो तिमीले नि?
मेरो अस्ति परेको के त यो, यस्तो
सायद अस्ति पऱ्यो होइन,
यो चाहिँ कहाँबाट निकाल्यो नि त यो?
यहाँ दिन्छ क्या,
यहाँ दिन्छ त
ए तिमीले यहीँ आएर भरेको कि मोबाइलबाट भरेको?
आफूले छान्ने अनि यहाँ दिने।
यहीँबाट भरेको नि।
मोबाइलबाट चाहिँ भरेनौ?
यसरी गर्ने कि त्यसो गर्ने अनि टक्क थाहा हुन्छ कि
त हराएछ त।
कहाँ हराउँछ।
होइन, 2000को मात्रै काट्ने म। तेरिका।
हजार पनि पाउँछ काट्न।
हँ, हजारको एउटा पाउँदो रहेछ। के हो के हो नि लक दाइ,
जताततै लक लगाइरहेको छ, के पनि छैन।
यहाँ त लक पऱ्यो, लक लाग्यो भने स्वात्तै घर गइहाल्ने हो।
घर त यसै जाने गर्छ
ए दाइले पनि लु
होइन, जताततै लक लगाइरहेको छ, जे गर्यो त्यही मिल्छ। अनि गर्यो
हो।
जे आँट्यो त्यही पुगिरहेको छ। अनि के पनि छैन फ्याट।
खै हेरौँ त कसरी भर्नुपर्ने हो। ए छानेको उसले
अनि त्यो छातुङको
छान्ने सोधौँ हो क्या।
यो कतिको हो?
अब म चाहिँ
5000को?
यो एउटा मात्रै भर्ने भयो 1000 होइन।
5000को काटे
अब
कसरी चेताउनु यो नि?
यहाँ
यहाँ पाउँछ त यो
ए
दिने हो क्या, च्यात्नु पर्दैन त।
यस्तो होइन।
ए
अब मैले यहाँ भरेँ होइन, के भर्छु भन्दाखेरि यो चाहिँ सुदोङ भर्छु होइन।
अँ
यहाँ 6 13,
कतिवटा भर्न पाउने अङ्क चाहिँ?
यहाँ 6वटा अङ्क छान्ने हो, 2 4 5, अनि यसो गर्ने होइन। अब
यहाँ त नि गरेनौ त यो।
नगर्दा नि भयो।
ए
छवटा मात्र लाउने हो क्या।
अनि यो सबै छादोङ हान्ने यस्तो गर्ने
1000 मात्र भर्ने आज?
होइन।
यो चाहिँ आफूले छाने, यहाँ चाहिँ त्यहाँ अटोमेटिक त्यहाँबाट छानिदिन्छ क्या, सिस्टमबाटै छान्छ।
5000को भरेछ।
यहाँ चाहिँ यो चाहिँ आफूले लगाएको हो कि मैले एउटा मात्रै चुज गरेको, अनि यहाँ चाहिँ त्यही सिस्टमबाटै छानिदिन्छ क्या। तपाईँ भर्ने भए यसमा भर्ने एउटा छादङ लाउने कि सुदङ लाउने
छास लेख्ने कि नलेखी गर्ने? यति दिँदा पनि हुन्छ अरे अटोमेटिक।
यति लेखिदिने भए यहाँ लाउनुपर्छ चिन्ह। यहाँ छादङ मित यहाँ भनेको त फान्जादोङ सन्ते भनेको यहाँ लाउने, यहाँ दिने हो।
खै सुदोङ छादोङको कहाँ हाल्ने हो? दुइटा हालिदेऊ त मेरो।
छादङको
ए म आफै हाल्छु यार। कहाँ कहाँ राइट लाउनु पर्ने भनेर?
हान्ने होइन, यहाँ ठिक लाउने हो, छान्ने छादङ हो।
ए अँ ल यति दिने
यहाँ दुइटा हो, छान्ने दिने
एक एक हजारको
होइन? 2000 होइन?
हो।
यो पैसा दिँदा भयो नि।
कहाँ 2000 बेजा त हुन्छ, 5000 काट्नु न,
होइन होइन नगर।
मेरो पनि काटौँ त ल, एउटा हालौँ त,
छादौँ कि लेखेर कि नलेखी?
लेखेर भर्नु न नभए आफूले चुज गर्ने हो क्या नम्बर।
मैले त आफै अटोमेटिक काटो सुनेको।
यहाँ
अटोमेटिकै हाल्नु।
ल यो पनि गर्नु न त आयो। ल
ल हो आयो। कति आएको?
ए
5 मान
चारमा नि 5000 मैले मागेको छन्।
पऱ्यो होइन?
पऱ्यो पऱ्यो।
कतिको भर्नु आँटेको? 1000को?
तपाईँले कतिको
मैले 2000को। एउटाको मात्र भर्नु दाइ। ऊ छानिदेऊ त।
नम्बर त आफै छ, कुन कुन भन्नु
तपाईँ आफैले छान्नु, यो यसबाट 6वटा नम्बर छान्न पाउनुहुन्छ तपाईँ।
होइन, अटोमेटिक छान्दा पनि हुन्छ, उतैबाट आफै छान्ने गर्दा पनि हुन्छ।
त्यसै गर्नु एउटा मात्रै टिक लगायो हुन्छ नि,
अब यो आयो नि होइन, यो आयो, यो काम छैन, यहीँ फालिदिने।
गरे भइहाल्छ।
के के दिन्छ?
एकाउन्टमा हाल्नु
ने यो फाल्दा भएन, यो फाल्दा भयो नि, यो मात्रै चाहियो।
अँ फाल्दा भयो।
फरक फरक आउने यहीँ ट्याक्क हान्ने आउँछ।
भरे चाहिँ कहाँ स्क्यान गर्नु नि? यो
मोबाइलमा यसो देखाइदियो भयो, अटो आउँछ।
स्क्यानर मोबाइलबाट अटोमेटिक कि? ए
यही हो नि त आएको
ल हो, सुरुवात गरियो दाइ।
सुरु
अब यो बानी बस्छ, अब लत बस्छ, लत बसेपछि त सकियो।
त्यो कुरा मिल्यो भने अर्को हप्ता फेरि 5000को भर्ना।
हेर्दै चाहिँ तपाईँहरूको जाउँ है, मेरो त पोहोरै फिक्स पऱ्यो।
मेरो त अहिलेसम्म परेको छैन कि, बरु केटाहरूलाई यस्तो 5-5 हजार भयो भने परिरहेको, मलाई चाहिँ पर्दै परेन अनि भर्नै मन लाग्दैन कि। अस्ति सानोदेखि पऱ्यो होला, त्यही भएर आशले आएको कि म। अस्ति पालि मैले नभरे कि मलाई भर्दैन अनि पर्ने होइन अनि भने भऱ्यो पऱ्यो कि।
जाउँ ल जाउँ।
यसो तपाईँहरूलाई खुसी बनाउनु मात्र आएको है, वास्तवमा अब हाँसी मजाक मात्र, तर पर्न त मेरो लक एकदम लक जे हुन्छ कि त्यहाँ ग्रहले अब अहिले
हो त्यो त बेलुका थाहा पाइन्छ दाइ, पऱ्यो कि परेन। अब
फिस होला कि त हेरे हेरे पऱ्यो होला एकचोटि आइरहनु मलाई पऱ्यो।
भित्र जाने यहाँबाट सर एकचोटि त्यहाँ चाहिने कपडाहरू पनि छ है तपाईँहरूलाई, जस्तो रुममा बसेर लाउने यो
होइन, यता त नजाउँ दाइ,
हेरेर जाने क्या, सर हेर्नु नकिन्ने मात्र।
यताभित्र
टप 10 भन्ने चाहिँ राम्रो उ हो क्या, यसो
लिन लाग्नु भयो।
दाइले हेरौँ भन्दै हुनुहुन्छ।
हेरेर जाउँ न भन्ने।
त्यो जीवन दाइको जस्तो छ यार। तर धेरै राम्रो राम्रो रहेछ यार सर्टहरू, टी सर्टहरू यार। कोरियाको यो विशेष गरी अब यो सपिङ सेन्टरमा सामानहरू हेरिँदैछ, किन्ने चाहिँ होइन, अब हेर्ने मात्र हो मित्रजनहरू, हेर्ने हो। यस्तै छ जिन्दगी।
टी सर्टहरू बबाल बबाल छ नि।
वाक्क भएर भएको बेलामा हेर्न मारेर जानु पनि पाउँछ, डिजाइनहरू फेसनहरू चाहिँ राम्रो छ भन्न खोजेको। अब
के छ हौ मित्र? परको मित्र होइन, अस्ति नै ड्याङ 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 खेलेको मैले भिडियो हालेको थिएँ नि।
ओहो ल दर्शन। एकदम एकदम है
टिकटकवाला तपाईँ है?
हो के छ, आरामै हुन्छ?
हजुर।
ठिक छ नि।
कहाँ
हेलो
हजुर, म अनुप है।
अस्ति दसैँमा हामी ऊ खेल्नु गएको नि त, के अरे त्यो हलाउने, ल
लङ्गुर पूर्जा
हजुर
हो उहाँहरूकोमा म हारेर आएको क्या, आएर भिडियो हालेको साथीले त देखेछ, अप्ठ्यारो पऱ्यो नि केटाहरूको यार।
हामी यसो
यतै हो,
अरू साथीहरू चाहिँ कहाँ छन् अनि?
सँगै कसो?
सँगै हो हाम्रो।
ए एउटैमा है।
अरू साथीहरू कहाँ छन्?
कोही रुम छन्, कोही मार्टतिर, कोही कतै।
कोही उता दुईजना उता गएको होला।
ए हाम्रोदेखि अलिक पछितिर त हो कम्पनी।
हो।
सिंहले मजाले चिन्नुहुन्छ, सिंहलाई चिन्नुहुन्छ होला होइन?
ए
त्यो गयो उता उता गयो अहिले।
सिङ त्यो दाइहरू हामी नयाँ हो कि दुईजना दाइहरूले चाहिँ राम्रोसँग चिन्नुहुन्छ।
ए ए
कति भयो आउनु भएको?
हाम्रो कति 8-9 महिना भयो,
ए
ठ्याक्कै 9 महिना भयो।
हामी सँगसँगै आउनुभयो र हामी आएको नि त्यही 9 महिना हुन लाग्यो।
कहाँ 9 महिना हुन्छ हामी आएको भएर
कम्पनी ठिकै छ?
अब हुन लागेन त त्यहाँ, तिमी पनि 7मा आएको, अब अर्को अप्रिल 7मा त 9 महिना भन्न त हुन लाग्यो भने जस्तै भइगयो नि।
7मा आएको। ए ए
कति कति भयो? कस्तो छ कम्पनी, राम्रै छ?
ठिकै छ,
राम्रो छ नि उहाँहरूको त।
भनौँ
म त उहाँहरूको रुममै गएर बसेर आएको हो क्या, दामी छ नि बस्ने ठाउँ यताउता
काम कतिको चलिरहेको
काम छैन खासै।
व्यवस्थित यार।
तपाईँहरू खाना खाना पनि त्यही सिक्ताङमा हो र त्यहाँ?
होइन होइन होइन, उताकै सिक्ताङमा खान्छ,
उता तलकोमा खाइन्छ हाम्रो।
उतै हो।
उता हो क्या, यो छङ्रातिर हो क्या उहाँहरूको कम्पनी छेउछेउ।
कुन ठाउँमा हो घर तपाईँहरूको? भाइको चाहिँ कुन ठाउँ घर?
हजुर घर मेरो उता तनहुँ।
मेरो प्युठान।
तपाईँहरूको कहाँ कहाँ भयो?
मेरो दोलखा,
दोलखा मेरो सिन्धुपाल्चोक,
कोही
गलढुङ्गा,
छिमेकी हो दुईजना।
ओखलढुङ्गा, कालीकोट।
सबै।
काम चाहिँ ठिकै छ तपाईँहरू?
ठिकै भन्नु पऱ्यो, भने जस्तो सोचे जस्तो कामै नहुने।
सबैको त्यही त हो नि अहिले।
चाहिएको हामीलाई पैसा, पैसै नहुने।
अब जस्तो भए पनि हामी काममा लागेको हो, काम गर्नुपर्ने हुन्छ।
सपिङ के यहाँबाट गर्नुहुन्छ? कहाँबाट गर्नुहुन्छ सपिङहरू? यहीँबाट?
सपिङ त कहिले कता कहिले कता त्यस्तै हो।
ए यता परबाट पो गर्नुहुन्छ होला तपाईँहरू त होइन? सिंहले एकताल देखाएर लगेको थियो।
हजुर अँ, त्यहाँ सिजाङ उता नि गइन्छ, कहिले यता मार्टतिर यहीँ होम प्लसमा
हामी कहिले यता होममार्टतिर जान्छौँ, कहिले यता सिजाङ पर सिजाङ जान्छौँ,
अब सिजाङ त टाढो भएन र नि, म त टाढो लाग्यो त हौ।
कहिले कहिले कता जानु
गइन्छ कहिले कहिले।
ए म पनि त्यहाँ एकचोटि गएको, त्यो पुरा
रुममा सुतिराख्नु भएन
दुई दिनै छुट्टी हुन्छ तपाईँहरूको चाहिँ।
नेपालमा जस्तै भुइँतिर बेच्नु राखेको हुन्छ क्या।
दुई दिन प्रायः हुन्छ, बुधबार ओटी कहिले हुँदैन,
कहाँ नै यो सिजन चाहिँ कति टाढा छ?
यहाँ लाग्छ नि आधी घन्टा जति।
ए
छुट्टी नै हो। अहिले कहाँ छौँ यहीँ यतै?
रोटी सोटी छैन नि,
यहीँसम्म लोटो
ए
त्यो 2 दिन बराबर लिएर हिँड्नु पऱ्यो यार।
काट्नु आएको पर्छ कि भनेर।
त्यस्तै छ हाम्रो पनि।
पार्नुपर्छ।
नजिक छिमेकी कम्पनीहरू मजाले चलिरहेको, आफ्नो छैन।
शनिबार आइतबार चल्छ हाम्रो चाहिँ अब
शनिबारमा त चल्ने नि काइँ त हुन्थ्यो नि।
यतिखेर त भित्र पनि कम्पनीहरू त कति राम्रो राम्रो कम्पनी छ नि पहिला मजाले शनिबार आइतबार छ।
हुन त घुम्न नि पाइएछ, त्यो भएर पनि चित्त बुझाउनु पऱ्यो होइन। काम भइरहेको नि ए कति गर्ने यो काम भने जस्तो हुन्थ्यो।
त्यस्तै छ, जे भयो भने चित्त बुझ्दैन मान्छे क्या।
मान्छेलाई जे भयो
काम त तपाईँहरूको सिएनसीकै होइन?
मेरो त सिएनसी हो, उहाँको जोड्ने हो, छोरी गर्ने हो, उहाँहरूको चाहिँ दुलो बनाउने खागोङ गर्ने हो, उहाँको भट्टी।
उहाँहरू
दुलो त होइन होला, दुलो त बनाएर आएको हुन्छ, भित्र बुट्टा हान्ने हो हाम्रो त्यो।
अब
गोडा काट्ने
दुलो बनाउनु त
दुलो हामीले बनाएर पठाइदिन्छौँ, गोडा काट्ने, बाँकी दुलो
दुलो दाइले बनाउनुहुन्छ दुलो।
डिपार्ट फरक फरक
डिपार्ट फरक फरक।
कम्पनी एउटै तर डिपार्ट फरक फरक हो। लास्टमा फाइनल चाहिँ यता हुन्छ।
कतिजना हुनुहुन्छ नेपालीहरू?
हामी 9जना थियौँ, एकजना चाहिँ जानुभयो छोडेर, 8जना छौँ अहिले।
हामी 9 जना।
ए 8जना हुनुहुन्छ। ए
2जना फिलिपिनका छन् केटाहरू।
नेपालीहरू धेरै छन्, त्यही भएर टिकिरहेको छ। नभए कोही नेपाली नहुने हो भने त
हाम्रो पनि त्यही हो पारा।
कतिजना छन् तपाईँहरूको?
8 जना नेपाली,
ए एउटै उस्तै एउटै रहेछ।
जस्तै
कोही नेपाली नभएको भए त यस्ता जाब कम्पनीमा के बसिराखिन्थ्यो र, छोडिहालिन्थ्यो नि।
यस्ता नाथे नेपाली भन्नु त ल हटिहाल्नुहुन्छ अब।
होइन, आफैलाई गाह्रो हुन्छ नि साथीहरू नभएको कम्पनीमा त होइन।
हो, बसोबासलाई अलिकति मजा हुँदैन।
उहाँ
हामीभन्दा अगाडिको साथीहरू अडिराखन्, हामी चाहिँ के बाटो पनि कान्छ गएर कति हो
त्यस्तै लाग्छ क्या।
त्यो नि हुन्छ,
त्यो एउटा साथीले भन्दै थियो 26-27 थाप्छ अरे, नेपाली कोही छैन अरे, अब कम्पनी चेन्ज गर्न लागेको अरे क्या। फेरि पुरै गाउँमा छ अरे।
औडा हुन्छ नि एक्लै त्यो पर्दाखेरि त यार। नेपाली भएर त गाउँतिरै बसेको जस्तो हुन्छ क्या होइन। यताउति हाँसखेलो गऱ्यो, यताउति गऱ्यो, त्यो विदेश आएको जस्तो फिलै नहुने कि त्यो हुन्छ नि। एक्लै त्यो भोटेको उसमा काम गर्नु पऱ्यो भने त औडा भइहाल्छ नि।
अब फर्किन आँट्नु भएको?
फर्किने अब।
गइजाउँ न त अब जाऊँ।
ल जाउँ, ल ल भेट्दै गरौँ ल।
हुन्छ है, यसो भेट्दै गरौँला अब।
ल भेटियो नि एउटा।
हामी अब नजिकैको परेछौँ के
हजुर त्यही त नि।
ल है त,
भेट्दै गरौँ यस्तो छुट्टीको बेला है।
हस् त है।
हुन्छ।
ल हुन्छ ल
उहाँलाई चाहिँ बिर्सेछु मैले, उहाँलाई चाहिँ हाँस्ने बित्तिकै चिनिहालेँ।
ए
ल भेट्दै गरौँ है।
यसो हेर्दा
ल ल ल ल ल।
ल।
अन्त
झुक्दैन म, कहाँ झुक्छु नब्बे डिग्री। म अलि फुजाङ्नीहरूलाई मात्र यहीँ लाटा साटालाई म नौ इन्सा नै हान्दिनँ, अरूलाई यति गरेर हिँड्ने हो।
ए हामीले नदेखा हो र।
हिंसा त गर्नुपर्छ है केटाहरू।
तपाईँलाई त झोला अप्ठ्यारो होला नि त दाइ, ल्याउनु यहाँ ल्याउनु।
ए दाइ दिनु, म बोक्छु। हेत्तेरिका यहाँ दिनु न दाइ।
साइकल कस्तो छ त मेरो?
मेरी माया फुल जति हृदय होलिन् नौ डाँडा पारे, छिपाइदिन्छ लुकाइदिन्छ। राजन दाइ लोटो परेर अनि भरै ढुट्टो होला है फेरि।
पऱ्यो भने भोलि नै जाने यार।
धेर होइन, शान्तिजीको जस्तो ओमानन पऱ्यो भने पनि भयो क्या। मैले धेरै खोजिनँ।
लक्की छोको भाग्य बलियो छ भन्छ, जहाँ पनि
हो भयो, त्यो त भरे बेलुका निर्णय हुन्छ दाइ।
अनलक्की नै हो।
पर्छ भन्दैछ त दाइले नि। शान्तिजी के छ यसमा विचार?
अब पर्छ, त्यो आफ्नो लकको कुरा हो।
न
तर हामीलाई नि सुरु सुरुमा भर्दाखेरि त एकदम पर्छ नै जस्तो लाग्ने क्या पुरा है। लोटो भरेको दिन त यति सपना देखिन्छ नि, यति देखिन्छ नि।
हेलो हेलो हेलो, भरे त्यो पनि सम्झाउनुपर्छ, हेरौँ त भनेर।
के चाहिँ?
तिम्रैबाट स्क्यान गरेर हेर्नुपर्छ होला,
ए जसकोबाट हेर्दा नि हुन्छ।
मेरोबाट पनि हुन्छ।
ए त भइहाल्छ नि, क्युआर स्क्यान गर्ने जेबाट नि हुन्छ।
उयोतिर लगाएको हुन्छ नि त्यसो नम्बर होइन,
के हो जोसफले त देखायो त हात।
कुन दिन लड्छ अनि थाहा हुन्छ।
बहुत सपना देखिन्छ यार त्यस्तो काटेपछि त।
म त छैन त्यस्तो केही पनि, बानी होला जस्तो पो भयो त यार। केही म केही होइन रहेछ त त्यो भर्नु नबुझेर पो रहेछ त।
हामी त केही होइन भने धेरै यहाँ कसैले भर्थेन होइन पहिला, मैले
अँ
त्यो
मबाट सुरु गरेँ होइन त।
हो
जिन्दगीमा तपाईँको परेको भनेको त्यो अहिलेसम्म मैले कति काटेँ होला के त्यो ओभान चाहिँ जिएमईबाट कहाँबाट पऱ्यो तर त्यो केही भएन त यार भाइ, त्यो ओभान त झन् बबाल राम्रो भएछ कि, भित्र चक्लेट जति त्यो
दाइ, अँ दाइको लक लागिरहेछ, पर्नु सक्छ है दाइ।
त्यो खिमसिम तपाईँको त्यो चक्लेट
पार्टी ओमानन पऱ्यो भने पनि पार्टी दिनुपर्छ दाइ,
मजाले म दिइहाल्छु।
ल केटाहरू खाओ भनेर
अनि लिएर त्यो देख्दा चाहिँ केही देखिएन क्या, लग्गे झाँटो ओमान भन्ने भयो त उहाँ त चिज त खतरा रहेछ यार, त्यो त पुरा बार्बी सर्बी बनाएर खाने त कमाउने हो नि सब।
हो।
ए दाइ यो त दामी ल्याउनु भएछ यार, यो त चिज हामीले खोजिराखेको थियौँ भन्थ्यो बुढाहरू।
अँ
ल यार म त यो जिएमईबाट आएको यो खासै गतिलो छैन जस्तो लागेको थियो, यस्तो सामान पनि भएन, मिल्नु नपर्ने, अब यहाँ आफ्नै गाडी लिन आइहाल्यो, म ट्याक्सीले ल्याइदिइहाल्छु।
अँ
त्यही रुमबाट तल झार्ने मात्र काम मेरो हो, साथीहरूले झार्यो भने भन्ने मैले, म त ए देख्छ त्यो सानो सानो यसले त धेरै काम गर्ने त पैसा केही लिएर गएको।
अँ
एकजना पनि त्यो 7-8 केजी कति थियो, त्यसमा चक्लेट सक्लेट मजाले भित्र पुच्च बनाएर त्यो हाल्दै अनि
अँ त्यो कार्ड लगेपछि दिइहाल्दो रहेछ है शान्तिजीलाई, केही नभनिदियो है 5 मान
अँ ठिक्क आम्निदा भने बुढो नि क्या हात ताली बजायो क्या।
त्यति पर्दा पनि है। शान्तिजीको एउटा मात्र नम्बर मिलेको भए त थप अनि उहाँले त नि नेपाली 5-6 लाख जति कमाएको थिएछ नि त नि।
5-6 लाख नि 50-60 लाख छ अब।
होइन एउटा नम्बर मिलेको भए त 5-6 लाख नै
कति हुन्थ्यो
सेकेन्ड प्राइज पाउँथेँ,
सेकेन्ड प्राइज पो?
सेकेन्ड प्राइज पाउँथेँ क्या मैले एउटा नम्बर मिलेको भए। हजुर
कति पाउँथ्यो त पैसा तिमीले नेपाली? त्यति नेपाली?
50 लाखभन्दा माथि हुन्थ्यो नेपाली।
5000 लिँदाखेरि केही नि भनेको थिएन होइन, 5000 लिँदाखेरि केही नि भनेको थिएन, अनि पैसा अलिक बढी मिल्यो भनेको हो क्या त्यो छुट्टा
अह केही भने ताली बजायो बुढाले यार।
आश्वासन देखाएको हो क्या फेरि भर्ना भनेर। म त बुढोले पाउने भनेर पैसा
तर शान्तिजीको नि 5वटा भर्दा परेको होइन त्यो, 5वटामा मिलेको होइन।
हजुर अँ
अनि कहाँ हाम्रो त दुईवटा छ, कहाँ मिल्छ त नि?
हेत्तरी मिल्ने बेला एउटै लाइनमा मिल्ने हो क्या।
एउटा लाइनमा मिल्यो भने त्यस्तो दुईवटा तिनवटा हुँदा हुँदै हुँदैन नि।
अँ
म त भर्ने एक महिनाको स्यालेरी भर्दै भइहाल्छ नि चान्स हुने यार।
हो त, भर्ने भनेको एउटा छनौटमा पर्ने हो क्या।
तर चान्स चाहिँ हुन्छ है बढी भरेपछि होइन त, एउटा नमिले अर्को मिल्छ भन्ने हुन्छ नि त।
अँ चान्स हुन्छ।
चान्स त त्यतिकै पनि भइहाल्छ नि।
एक महिनाको स्यालेरी नै अनि भरिदिनु पर्छ क्या शान्ति अनि ढोकले आँखा 5 लाख नपर्नु रे कि।
5000 त परिहाल्छ नि त्यत्रो भर्दा। गाह्रो छ, गाह्रो छ।
तिमीले कतिको भरेको?
म चाहिँ धेरै चाहिँ नभर्ने, हप्तामा 2-2 हजार चाहिँ भर्नु पऱ्यो।
आज कति भन्नुभयो?
2000 सेक्री जाँदै भर्नु पऱ्यो। अब आइहाल्यो,
थाहा भइहाल्यो होइन,
थाहा भइहाल्यो, सेक्री जाँदै भर्ने हो।
गाडी आउँदैछ है। के खाजा खाने यार, कस्तो भोक पो लाग्यो यार आज।
मलाई त खासै त भोक त लागेको छैन। जाउँ जाउँ हिँड, के जाने बस्ने हो?
अँ जाँदै गर्नु न।
ल ल साथीभाइहरू, अब चाहिँ सकुशल आफ्नो रुममा आइपुग्यो। भिडियो कस्तो लाग्यो? यसरी नै सधैँभरि साथ दिनु होला, माया गरिदिनु होला। कोरियाको विशेष यो चाहिँ ठाउँ, कोरियाको चाहिँ कम्पनी काम गर्ने ठाउँहरू हो, कार्यस्थलहरू हो, म्यानुफ्याक्चरतर्फको कस्तो भनिरहेको हुनुहुन्छ तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ यस्तै हुन्छ कम्पनीहरू। विशेष गरी मैले यता देखाएको कम्पनी अनि यता यो पनि देखाएको कम्पनी हो होइन।
तपाईँहरू यदि कोरिया आउनुहुन्छ भने मेहनत साथ पढ्नुहोस्, काम गरेको, श्रम गरेको पैसा चाहिँ बापत चाहिँ यहाँनिर पाइन्छ है मित्रहरू। अनि यसरी नै दिनचर्याहरू कटाइँदैछ। विशेष गरी मेरो कम्पनी चाहिँ यताको हो, यता यो कम्पनी फलाम कम्पनी हो। यस्तै भइरहेछ। तपाईँहरू यसरी नै साथ दिइराख्नु भएको छ। नेभर गिभ अप हो, कहिले पनि म हार चाहिँ मान्नेवाला छुइनँ। यसरी नै सधैँभरि आफ्नो प्रयासहरू जारी राख्नेछु। त्यति भन्दै आजको भ्लगबाट म तपाईँहरूकै सारथी, तपाईँहरूकै मित्र, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिजो, तपाईँहरूकै साथी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, सेवारो, सेवा हवा।